टबी यति सागले हुने हो क्या? हँ टबी, एउटा उल्यान त पोड्याउको पात। ए पहिला काटेर धुने हो कि धोएर काट्ने हो राई? कलाए अरे साग पुरै फोहोर फोहोर छ। यो चाहिँ काबु बनाउनलाई हो कि। धुन्छु एकचोटि अनि काट्नु पर्यो, मसिनो काट्नु पर्यो। फुट्की मलाई आउँदैन सोच्न लागेको छ काबु बनाउन। एउटा पोड्याउको पाती बेर ल्याए टबी, तैँले आगो बाल्लोमा भने के भन्न तै।
साग, ग्रिन लिफ भेजिटेबल।
राम्रोसँग पक्लेन भनेर पछि गुनासो गर्न नपाए तिमीहरू। भनेको काम केही गर्दैन। मैले चाहिँ काटिसकेको छु, मोटो बाखा पाक्ने पाक्ने थाहा छैन, मसिनो गराउनै सक्दैन।
तरकारी खतरले किन लागेको साग
अब धोइसकेँ दुई तिनचोटि, अब लास्टचोटि हो। आगो क्या ढङ्गले बाली गएको हो तैँले, कस्तो धुका लाउने जस्तो। यसमा थोरै नुन हाल्नु पऱ्यो क्या, छिटो पाक्छ होला नुन हालेर।
माथि भात पकाउनु हाल्नु। पापड हाल्नु कि हाल्नु?
हालेको छु तरकारी त डबी यही नखाने। पानी चाहिन्छ कि नै यसमा? पानी हालौँ कि नै रै? यसमा
हाल्नु उठेर
छैन, पानी हालेको छैन।
भात कमा आउँदैन राइस कुकर
त्यही उसमा भाँडा राख्ने ठाउँमा हेर्नु। यो चाहिँ अब तरकारी
यो त करेन्ट गुरुङमा राइस कुकर कि छैन यसमा।
यी माथि हेर्नु, एक उदैन लोटाको छ पानी हाल्नु
के खान्छ तरकारी? आलुको तरकारी बेलुका छ क्या, त्यही खान्छ।
नै, थोरै हाल्नु, हिजोको हो क्या त्यो तरकारी। छिटो उदैन पानी दिनु थोरै। अब त्यो टेरेनदेखि यस्तै फटाइ छोरी मान्छे।
म त भिडियो बनाएर ढाँचेर
एक गिलास पानी हाल्यो भइज र त नि।
म आफूले राखेर चामल चाहिँ आफै पाउँदैन भने
के चाहिँ गतिलो काम के गरेको छ भन्न।
आगो बालिदिएर त लगाएँ त आगो बालियो कस्तो राम्रो मैले बालेर गएको थिएँ सल्काएर।
चोला दौरा कहिले दौरा कहिले चिरिया हिजो
आगो त बालियो मैले नि
आगो अरे
मिठो बनायो
यो वान अरे। अब कतिखेर पाक्ने हो? मैले पानी दुई गिलास मात्रै हालेको छु कि यसमा।
मलाई भोक लागेको थियो, त्यही भन्नु कि मिठो बनायो मिठो दुस के के नरुममा
हाकिम गएको
बाहिर छ।
अन्डा ल्याएर आयो भने हुन्छ त।
अन्डा क्या खानुपर्छ कापुसँग अन्डा खालि क्या तरकारी चाहिँ माथि हाम्रो
कस्तो ऊ त्यस्तो तरकारी खाने नि क्या त्यो म।
तर अन्त हामी आउने
अनि त अब दुईजना आलु हालेन त उसो हुन, यसैमा हालिदिए पनि हुन्थ्यो नि होइन। यस्तोमा के हाल्नु? कापु भात पकाउने भने भात पकाउन टबी पुट्की केही छ। अब कतिखेर पाक्ने यो कापै ढिला हुने आज। यसलाई मैले बाहिरको दौरा ल्याएर बाल्नु भने अझ यही दौराले बालेँ। पाक्न त भोलिसम्म पाक्ला जस्तो छ टबी।
त्यही गरेर बिरामी प्रेसर कुकरमा सिटी लाग्छ।
छ्या त्यस्तो त के निभेदो हो। हाकिम आउँदाखेरि त कसो नपाक्ला पानी रहेछ। फ्रेन्च फ्राईको लागि त्यो अर्को पन्नी पाएन। कुकीले आगो चरचर गरी गइगयो। यति ठुला पिस गराएछ, मोटो पिस बनाएको यसले धेरै। यसको लास्ट अप्सन यही थियो कि छोडेर जानु। कापुसँग खानालाई कापु चाहिँ पाक्न त पाकेछ, अब कस्तो पो हुने हो कि। फ्रेन्च फ्राई कुटी बनाउनु लागेको खै तर आज हात पोलेर छाडी औषध लाग्यो, त्यो धेरै घाउ जस्तो देखेला र यहाँ फ्रेन्च फ्राई बनाउँदै लागेको मान्छे हुत्त सब हालेर सब पोलेर फाल्यो हात।
हातबाट यस्तो गरेर नि त नि भड्याक्क सब हातबाट खोस्यो।
यो त फिस फ्राई जस्तो भएको त रोस्ट हुन्छ नि क्या,
उनी खाउला है माछा।
मासुको रेडी भइगयो। अब यो चाहिँ काबु गर्नु पऱ्यो। लसुन हालेँ, तर प्याज पनि हाल्नु के हाल्दैन, कहाँ पो गयो कि। अब यहाँ मोटो मोटो भएर हैरान भयो। अलि मसिनो त मसिनो भएको छ। लास्टमा तितो तितो साग हुनु अरे क्या रवि, तितो हुनु अरे क्या नै थिए, तितो तितो साग हुनु अरे क्या नै थिए। ढाड मास्ती मेरो किन ढाड मास्ती त अब त बन गयो होइन। तर मैले हिजो दाउरा चिरेर अहिले सजिलो भयो त काम त बनाउनु। खुर्सानी पनि हाल्नु पऱ्यो, खुर्सानीको सुकियाको छ भए सजिलो हुन्थ्यो। छैन नुन त अघि हालेँ, थोरै हालौँ क्या। अब एकचोटि पाक्न दिनुपर्छ। अब त बन्यो। यो चाहिँ घिउ हो कि, मैले घिउ राखेर गएको थिएँ कापसँग खानालाई निकाल्न हो। गाईको घिउ अरे क्या मामुले राखेर गयो नि। टोपी राख्ने त खान्छन् होला त घिउ नि, म मात्रै खाँदैन त खाँदैन। गाईको घिउ हो क्या घरको। यति भइहाल्छ अहिले। काम पनि बन्यो अब त, काम नपाक्यो नि। ल न मै गर, आज त मै गराइ पनि सक्दैन। त्यो पुछ्नु पर्दैन आखिर, खाना खाँदैन अब। नेट दिएन भने रिसाएको छ क्या,
नेट दिएन भने नि बुझ्नु पर्दैन नि, होटल लगायो खाना फेरि
पुछ्नु पर्दैन साले। अब खाना खाउँ अब छिटो।
बाँकी नै कस्तै छ छिटो हात पोलिया खै। आज हात पोलिया न्यु बाहिर पुड्किने कामै गर्छ। खाना बनाउनु पर्छ, खानु पर्यो, आ खाउँ।
खाना खाऊ, भोक लागेर साह्रो
छि कति नराम्रो।
होममेड, ह्यान्डमेड, होममेड रे। बिस्तारै गर, बिस्तारै बिस्तारै। हाम्रो दिजुको काम चाहिँ यो मै पातलो भए पनि हुन्न, त्यसले पनि धेरै हुनु पर्यो, अगाउनु पर्यो। एक हाकिमको नियम, हाकिमको नियम पर्यो,
औ हुँदैन त धेरै यहाँ, अनि घरमा भैँसी पालेर राखेको क्या।
हाकिमको नियम पनि हो त्यो। बरु मिठो कम, मिठो या चाहिँ थोरै खाऊ, नमिठो अलिकति धेरै खाऊ भनेर सोचेको छैन। यहाँ मिठो होस् नमिठो होस् धेरै हुनु पर्यो। हाकिम नौनी लागे जस्तो छ तर।
कतै लाग्ला कि कतै भाग्ला कि छेकेकी थिए
ओए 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 कसले चोर तिम्रो त्यो मन। दिजु क्या गर्दैछ भित्र,
के
क्या गर्न लागेको थियो भित्र हेर्न आउन।
भात हाल्नु पऱ्यो क्या अहिले?
ओ यो किचन क्या हो त्यस्तो बनाएको? यही हो खाना पकाउने वाली यो छाँट।
हाकिमलाई
हाकिमलाई 3 चम्चा, मलाई तँलाई 2 चम्चा, मलाई 1 चम्चा हुन्छ।
हेर न, हेर न,
आफ्नो भातको खाने त धेरै। अनि यहाँ चाहिँ यो फिस फ्राई हो कि फ्रेन्च फ्राई हो कि, यसले गर्दा मेरो हात जलेर अहिले मलम लाएर बसेको छु।
भाँडा कति बनाएको छु हेर्नु।
यहाँ कापु छ, कापु पाक्दैछ। हाम्रो बाहिरको भाइ मै पार्न लाग्छ, मै बन्यो।
बनेकै बनेन थाहा भएन मलाई। मैले फर्स्ट टाइम बनाइरहेको छु यो।
चिनी हालेको नि यसमा दिजु, चिनी हालेन अनि घोल्नेवाला सजिलो हुन्छ त नि।
खै यस्तो गर्दाखेरि यहाँबाट मैल खस्यो भने हातबाट
खस्दैन है, त्यति समय सोध्न थियो नि कहाँबाट होला।
नै मैले भने मात्रै। What happen, what will happen?
त्यो भइसकेको छ, त्यो धेरै नगर। त्यो चिनी हाल्यो भने सजिलो हुन्थ्यो कि भाइ त्यसमा, हो किन भन् त?
त्यस्तो अब कस्तो गुलियो छ नमिठो छ भन्ने कुरा हो।
होइन होइन, त्यो चाख्न थोरै हातमा हालेर है। खल्लो बगेको छ, त्यसले खल्लो बनाएको छ अनि त्यो चिनी ल्याएर आजा।
अहिले खल्लै।
म त अब के गर्ने हिजो दिनभरि आँखा यस्तो भयो,
यो भ्लगको लिड रोलमा को
मेरो हात यस्तो हालत खराब भयो, दुखिरहेको छ क्या पुरै यसले त।
खै चिनी दिनु मलाई। यो
त्यही त हो कि एमै हालिदिनु नि दाल सुन्ने हो कि होइन?
चिनी होइन, यो छाम त चिनी हो क्या यो?
के हो त?
चिनी हो क्या त्यो? चिनी हो क्या?
त्यो होइन, त्यो होइन रहेछ टबी, यो यहाँनिर राखेको त।
म त्यो होइन क्या, चिनी मैले म त्यही चाहिँ जोडेर राख्छु त नि।
मलाई चिनी थाहा हुँदैन कतिमा कति क्वान्टिटी भएछ, कति
पुट्कीले चिया चिया
ए हलुको छ क्या त्यो?
वेटी हुन्छ भन्दाखेरि।
पुट्कीले चिया बनाउने पुट्की हो बिहान।
तर यो बात मेरो तर थाहा छैन, यिनीहरू भन्दा छन् म तर सबभन्दा कम खान्छु तर।
तेरो मेरो बराबर देखिने,
होइन तेरो बढी छ।
तेरो फिजा खाएन त्यही भएर बढी छ। तँ ढिउसँग खान्छौ नि।
त्यो म केसम्म खाउला, म चम्चासँग खानु दिनुपर्ने मेरो हात त्यो राइट ह्यान्ड पऱ्यो नि त मेरो।
हेर न
अनि राइट ह्यान्डले कसरी मलम लाग्छ।
के फरक पऱ्यो त
दही खाएको लाग्यो कागै मैना चढी। त तेरो फेभरेट लिँदैन हाकिम त्यो? हाकिम
मेरो त्यो होइन, दाँत्या उपर हो मेरो।
होइन, त्यो पनि आउँदैन त।
दही खाएको लाग्यो कहाँ गई मैना चरी होइन, मैना रानी चरी हो।
मम्मीले कसो त दुध दही यता खाँदा मुखमा आउँछ नि, याद छ कि नै?
म पहिला दुध मात्रै खाँदा थिएँ बच्चा बेला, पछि 8-9 वर्षको जब भएँ त्यसपछि चाहिँ 8-9 वर्ष भएपछि चाहिँ अलिकता त्यो दहीहरू महीहरू यताउता खाएँ।
क्या भन्दा
यो?
मै खाएको भने त मलाई भोमिट हुन्छ भोमिट हुन्छ त त्यो।
आज टबीलाई खाना बनाउन अल्छी लागेर त्यो हात पोलेर बसिरहेको छ।
तर सस्तरी पोल्यो नि हाकिम साँच्ची, तिमीलाई जले खाने त्यसरी
यो फ्रेन्च फ्राई, यो फ्रेन्च फ्राई बनाएको अरे।
काट्ने म हो। तर त्यो लामो पिस ठिक हुन्छ भने बनाऊ त अनि क्या पो गराएछ त्यो। भयो कि भयो भयो, धेरै नपोल्को।
गोलो गर अनि गोलो गराएर काठ मसिनो हुन्छ भने होइन। हात धो छिटो पुट्की, हातले खाने नि त आज।
हातले खाइदियो, बाउटा हातले खाएपछि हो।
हातमुखो त हरियो खुर्सानी चाहिएला त।
यही हो। ऊ यहाँ ग्रिन चिल्ली यहाँ छ, रेड चिल्ली यहाँ छ, रेड चिल्ली यहाँ छ।
धेरै धेरै नाटक गर्नु पर्दैन, जे रियालिटी हो त्यही देखा है। Red chilli, green chilli, black chilli.
त्यही हुनुपर्छ क्या।
यदि कापु तितो भयो भने
के चाहियो अब? गिलास, गिलास चाहियो।
तिमीहरू गयो ल भिडियो भयो।
हाम्रो कापु भात रेडी भइसकेको छ। त्यो हाल्न टापी आफ्नोमा।
खाँदा चाख्छु
इन्डियन फ्राइज भन्दा फ्रेन्च फ्राइज कस्तो छ हामी काबु बिहा
ए
म यस्तो गर।
समाइदियो नि त।
मन दिँदैन त।
चेस।
मै
राख्नु हुँदैन, भुइँमा राख्नु हुँदैन।
काले
मान्छेहरू
मिठो छ कि नै? के हामीले नराम्रो गरेको छु
खाने बेला पनि
ल
कस्तो यो थाल डल्किरहेको छ हौ।
यो डल्की अब यो
त्यो होइन भने थालै हो कि।
होइन कि त्यो थाल डल्किन थाल पऱ्यो क्या, दुईवटा थाल मध्येको एउटा डल्किँदा नि। घिउ हाल्नु नाखी, यो घिउ हो कि गाईको घिउ हो, त्यो घिउ खाँदिनँ।
हाल्यो भने
क्या पक्का रुका भयो क्या हुन्छ मिठो लाग्यो काबु।
यति।